बीपीको विचारलाई एकाकार गरेर समुन्नतिको गन्तव्य खोज्ने सङ्कल्प हो। त्यसैले साथीहरूले अपेक्षा गर्नुभएको, खास गरी मिडियाका साथीहरूले अपेक्षा गर्नुभएको विषयको सन्दर्भमा त्यति मात्रै। बीपी कोइरालाले एकपटक भन्नुभएको छ कि क्रान्तिलाई चाहिँ प्राणको आहुति त चाहिन्छ, तर त्योभन्दा बढी क्रान्तिलाई शिक्षक चाहिन्छ। आज नेपाली काङ्ग्रेस पार्टी हामी पछिल्लो समय विशेष महाधिवेशनबाट गगन कुमार थापालाई काङ्ग्रेसको सभापति र सिङ्गो देशको नेता बनाउने, प्रधानमन्त्री बनाएर देशलाई दशकमा बदल्ने जे सङ्कल्प गरेर हिँडेका छौँ, यो बेलामा म पार्टीका सबै देशभरिका स्वदेश विदेशका सबै आदरणीय साथीहरूलाई जसले लाइभ हेरिरहनु भएको छ सबैलाई आग्रह गर्न चाहन्छु, एकपटक बीपीले भने जस्तै प्राण आहुति दिने मनोविज्ञान होइन, एकपटक शिक्षक बन्ने सङ्कल्प आज बीपीको पुण्यतिथिका दिन गरौँ। हामीले शिक्षक बन्नुपर्ने थुप्रै विषयहरू छन्। म आज क्रमशः केही विषयहरूमा तपाईँहरूलाई लिएर जान चाहन्छु। संसार जलवायु परिवर्तनको गम्भीर सङ्कटसँग जुधिरहेको छ। 2 वर्ष अगाडिको सम्झिनुहोस् त, असारमा झन्डै खडेरी पर्यो, तर त्यही वर्षको असोजको 12 गते काठमाडौँ डुबानमा पर्यो। त्यही बेला भारतको टिस्टामा कैयौँ मान्छे बाढीको कारण डुबे। त्यही बेलामा सन् 2024 को जुन महिनामा साउदी अरबमा हज गर्न गएका तीर्थयात्रीहरू 55 डिग्री तापक्रम पुगेर 1000 भन्दा बढीको मृत्यु भयो। मरुभूमि नै मरुभूमि भएको देश दुबईमा त्यही कालखण्डमा बाढी आयो। त्यही समयमा सम्झिनुहोस् त, अमेरिकाको लस एन्जलस सहरमा कैयौँ घरहरू आगलागीमा जले। इसी मोडको रिपोर्टले के भन्छ भने हाम्रो यो भेगमा 47वटा हिमतालहरू कुनै पनि बेला विस्फोट हुने जोखिममा छन्। त्यसमध्ये 25वटा चाइनामा छन्, एउटा भारतमा छ र 21वटा हिमतालहरू नेपालमा छन्। ती कुनै पनि बेला विस्फोट हुँदै गर्दाखेरि बेहोर्नु पर्ने मानवीय क्षति, भौतिक क्षतिको सम्मुखमा यो बेला हामी छौँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले हिजो ग्रिन रन गर्दै गर्दा हामी केवल दौडमा थिएनौँ, हामी सिङ्गो समाजको मुद्दालाई आउनु सबै गम्भीर बनाउँ, पृथ्वीको रक्षा गर्नु छ त सबभन्दा पहिले नेपालका हिमालहरू जगाउँ, नेपालका हिमालहरू जोगाउँ भन्ने अपिल गर्नलाई हामी उभियौँ। त्यसैले यो बेलामा कसैले शिक्षक बन्नु छ जलवायु परिवर्तनको विषयलाई केन्द्रमा राखेर आम नागरिकलाई एजुकेट गर्ने सन्दर्भमा यसो फर्केर हेरौँ त बीपी कोइरालालाई त्यो कालखण्डमा सम्झ्यौँ त जलवायु परिवर्तनसँग त नेपाल यतिखेर जुझ्दैछ, दुनियाँ यतिखेर जुझ्दैछ, तर बीपीले त पहिल्यै कुनै देशको परिकल्पना गरे जस्तो गरेर वातावरणको रक्षाको लागि त यो देशका सबै जङ्गलको रक्षा गर्नुपर्छ भनिराखेर व्यक्तिहरूको हातमा भएका जङ्गलहरू सिङ्गो राष्ट्रको बनाउनु भयो, राष्ट्रियकरण गर्नुभयो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भइसके पछाडि ती जङ्गलहरू समुदायलाई हस्तान्तरण गरियो र आज संसारको सामुन्ने नेपाल देशले भन्न सक्छ कि हाम्रो समग्र भूभागको चाहिँ 45% भन्दा बढी क्षेत्रफल हामीसँग वन छ भनेर हामी भन्न सक्छौँ। अझै बीपी कोइरालालाई त्यो कालखण्डमा सम्झिनु त मेरो पछाडि एउटा पेन्टिङ तपाईँहरू देख्दै हुनुहुन्छ। यो पेन्टिङमा तपाईँहरू देख्दै हुनुहुन्छ कि हिमाल छ अनि बीपी कोइरालाले रुख कोरिरहनु भएको छ। यो भित्ताहरूमा देखिएका प्रत्येक पेन्टिङहरू हिजो साथीहरूले फिल्डमा बनाउनु, बीपी कोइरालाले त्यो कालखण्डमा यो पेन्टिङमा आज रुख पेन्ट गरेर साथीहरूले कल्पना गरे जस्तै बीपी कोइरालाले त्यो बेलामा यो देश कुनै बेला वातावरण सङ्कटसँग जुझ्ला, यो पृथ्वी कुनै बेला जलवायु परिवर्तनको सङ्कटसँग जुझ्ला, त्यो बेलामा सबैभन्दा बढी जोगाउनु पर्ने केही हुन्छ भने रुख हुन्छ भनेर काङ्ग्रेसको चुनाव चिन्ह पनि रुख दियो। आज हामीले त्यसैले त्यो ग्रिन रनमा सहभागी, त्यो पेन्टिङमा सहभागी, यसको तयारीमा सहभागी सबैलाई म पार्टीको नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठान र पार्टी केन्द्रीय समितिको तर्फबाट सम्मान र आभार प्रकट गर्न चाहन्छु। आदरणीय साथीहरू, यसबीचमा नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले 30वटा उपसमितिहरू बनाएर कार्य गरिरहेको छ। आज हामी प्रत्येकले बोल्दै गर्दा फरक फरक विषयहरूमा कुरा राखिरहेका छौँ। दुर्व्यसन मुक्त समाजको खोजी यो बेलामा अर्को हाम्रो गम्भीर विषय छ। हामी कोही साथीहरू त्यसको लागि शिक्षक बन्नु छ।
दुर्व्यसनको सन्दर्भको तथ्याङ्क तपाईँहरूलाई म थोरैमा सुनाउन चाहन्छु। 69 सालमा र 76 सालमा, त्योभन्दा अगाडि 63 सालमा नेपाल प्रहरीले 3 पटक लागु औषध प्रयोगकर्ताको सर्वेक्षण गर्यो, चौथो पटक हुन बाँकी छ। त्यो तथ्याङ्कले के भन्छ भन्दाखेरि भने 20 वर्षदेखि 29 वर्षका किशोरहरूको सबभन्दा ठुलो सङ्ख्या लागु औषध दुर्व्यसनीहरूको सङ्ख्यामा त्यो उमेर समूहका छन्। 63 सालमा 46,309 जना लागु औषध प्रयोगकर्ता थिए नेपालमा। 69मा पुग्दाखेरि दोब्बर भए, 91,534 पुगे। 76 सालमा पुग्दै गर्दाखेरि 42% वृद्धि भएर 1,30,424 जना पुगे। तपाईँ यो तथ्याङ्कलाई हेर्दै गर्दाखेरि त्यो म्याथमेटिक्समा हेर्दै हुनुहुन्छ नि, एकछिन म्याथमेटिक्सलाई बिर्सिराखेर मनमा एउटी आमाको चित्र कल्पना गर्नुहोस् त, जसको छोरा दुर्व्यसनले ग्रस्त भएर कहीँ अपराधमा सामेल भएर अदालतले फैसला सुनाएर नक्कु जेलमा कहीँ बसिरहेको छ नि, त्यो जेलमा बसिरहेको दुर्व्यसन पछाडि अपराध गरेर बसेको त्यो युवकको आमाले काट्दै गरेका दिनहरू हेरे पछाडि काङ्ग्रेसले हामीले निष्कर्ष गरेका छौँ कि काङ्ग्रेसले त्यस्ता हजारौँ शिक्षक उत्पादन गर्नेछ जसले दुर्व्यसनको सन्दर्भमा समाजलाई मुक्त गर्नका लागि अब कामहरू गर्न गइरहेको छ। साथी सङ्गीको प्रभाव, पारिवारिक समस्याको कुरा, यी सबै कुराले दुर्व्यसनतर्फ पुर्याउँदै गर्दाखेरि हामीले घरेलु हिंसाको विषयमा प्रवेश गर्नु छ। आज मूलत लैङ्गिक हिंसाको घटनामध्ये करिब 80% चाहिँ घरेलु हिंसाका घटना छन्। प्रहरीमा हजारौँ उजुरी छन्, हेर्न भ्याइ नभ्याइ छ नेपाल प्रहरीलाई। अदालतमा हजारौँ मुद्दा छन्, हेर्न भ्याइ नभ्याइ छ। सम्मानित न्यायमूर्तिहरू, यो विषय कसको विषय हो? यो मुद्दा कसको मुद्दा हो? आज देशमा शान्ति भयो, माओवादी विद्रोहलाई सेफ ल्यान्डिङ त हामी लागेर हाम्रो अग्रजहरूको नेतृत्वमा शान्ति प्रक्रिया त सम्पन्न भयो, तर शान्ति प्रक्रिया भइसकेपछि पनि घर घरमा घरेलु हिंसाको कारण अशान्ति छ। हाम्रा महिला दिदीबहिनीहरूले खास गरी ठुलो पीडा बेहोरिरहनु भएको छ। यो मुद्दामा शिक्षक भएर गाउँमा उभिनुपर्ने कसले हो? अब यही चार तारे झन्डा बोकेर उभिने नेपाली काङ्ग्रेस पार्टीले। मानसिक स्वास्थ्यको अवस्थाको सन्दर्भमा म केही पुराना चित्रहरू सम्झिन्छु। भिक्षु नामा तामे तपाईँहरू सबैले सम्झिनुहुन्छ होला। आजभन्दा 29 वर्ष अगाडि सन् 1997 यही जुलाई महिनाको 3 तारिक लुम्बिनीमा उहाँको हत्या भयो। जापानको एउटा भिक्षु, उहाँको अनुहार सम्झिनुहोस् त, धपक्क बलेको थियो होला, मेरो बाँकी जिन्दगी नेपालमा सेवा गर्छु भनेर आउनुभयो। उत्रिँदै गर्दा काठमाडौँको एयरपोर्टमा कति उज्यालो धपक्क बुद्धको देशमा सेवा गर्न आए भनेर कति धपक्क बलेको अनुहार थियो होला। अनि सम्झिनुहोस् त, जापानको एयरपोर्टमा पर्खिँदै गरेका जापानिजहरू, तिनको अनुहार कति मुर्झाएको थियो होला, जो काठको बाकसमा नेपालबाट छुरीले हानिएर मारिएर गएको भिक्षु नामातामेको लासलाई पर्खेर बसिरहेका थिए। हाम्रो समाजमा त्यो कहाँनिर छ, त्यो खालको मनोविज्ञान। यो मानसिक स्वास्थ्यको समस्यासँग जोड्दै गर्दाखेरि अर्को एउटा म प्रकरण सम्झिन्छु। तपाईँहरू कैयौँलाई वर्षा कोइराला भन्ने नाम सम्झना छ कि छैन, तर ऋत्विक रोशनको सम्झना हामी सबैलाई छ।